नचुरौँ भनेको ठाउँको चाहिँ चुड्नै।
लगाइ हामी चाहिँ जुन तर साँचेर
अब रनिङमा जाने हो नि त।
रहनाले के चरा हो निस्केछ गाइस।
म चारो गर्दै थिएँ, परै आइपुगेछ हौ होइन।
र भुन्टे
ल
ल आइज कनाउन भएको छ है त्यही।
छिटो जाऊ जाऊ ल।
धुनु देऊ। अप्ठ्यारो भयो।
मासु
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले हाम्रै यो महलको अगाडि बसेर स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी बनाउँदैछौँ सुँगुरको मासु साग हालेर है त। अनि खाना बनाउने छु। अनि आपा पनि हुनुहुन्छ, सबैजना बसेर खानेछु। अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि आमा पनि अब 2-4 दिन पछि मात्र आइपुगिहाल्नुहुन्छ। अनि आमालाई धेरै हेर्ने मन छ भन्दै हुनुहुन्थ्यो हजुरहरूले। सो आमा 2-4 दिनपछि आउनुहुन्छ, त्यसपछि तपाईँहरू सामु आमालाई पनि ल्याउने नै छौँ भन्दै अहिले चाहिँ हामी भिडियोतर्फै जान्छौँ। निस्मा चाहिँ यहाँ बढार्दैछ। बिहानै हामी यहीँ बाहिरै पकाउँछौँ, किनभने भित्र अहिले घाम झुल्किने बित्तिकै अँधेरो हुन्छ। घाम पनि झुल्किनु लागिसकेको छ। आजको भ्यू यस्तो छ है त। आज ठ्याक्कै पुस 1 गते गाइस, हिजो चाहिँ मैले भिडियो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु है। अनि त्यही हो गाइस, हिजो भिडियो पनि ल्याइनँ मैले चाहिँ। हिजो चाहिँ अब त्यही हो बनाउन पाइएन। अनि के भन्छ, आजकल निकै जाडो बढेको छ। ठ्याक्क बिहान उठ्न पनि ढिलो हुन्छ, 7:30 बजी 8 बजी उठिन्छ नि त। लास्टै जाडो हुन्छ, तुसारो खस्छ है। कोही बेला त हिउँ पनि पर्ने ठाउँ यो ठाउँ त अब लास्टै जाडो हुन्छ, चिसो छ। त्यस कारणले गर्दाखेरि निस्मा चाहिँ बिहानै उठे पनि म चाहिँ अलिकति ढिलो उठेको थिएँ आज पनि। अनि छोरी हाई गरिदिने हो त्यहाँ, नमस्ते, माया गरिदिनुहोस्, आँखा झिम्काऊ, या गुड टुस होइन त, टुस ए ह्यान्डसेक। कस्तो छ माया? हाई गरिदिनु नि त, हाई भन्नु त, खोइ हाई भनेको, हाई भन्नु न छिटो। नाटक पार्ने नाटक पार्ने हो। ल त यो गाइस, ठ्याक्कै अहिले 8 बजिसकेको छ। अब हामी यहाँनिर चट्टसँगले भात तरकारी पकाउँछौँ। आज चाहिँ हामी सुँगुरको मासुमा साग हालेर खानेछौँ है त, त्यही हो। अनि यतापट्टि हाम्रो गाउँतिर चाहिँ घाम निस्किसकेको छ। यहाँ पनि घाम त आउन आँटेको, तर अलिकति केही समय लाग्छ। यतापट्टि हेर्नुहोस् है, घाम चट्ट निस्किसकेको अवस्था यतापट्टि।
ल अघिल्लामा लगाऊ भनेको तिमीलाई अहिले। हिँड न उहाँ अघिल्लामा लगाऊ न भनेको।
ल घाम पनि झुल्कियो गाइस चट्ट परेर। अब यहाँ हामी आगो फुक्छौँ। पैसा छ त कहाँबाट आयो 10 रुपियाँ पैसा।
आमामा हो रहेछ, आयुष्माको लगेको होला नि त।
ओहो पोलो हो, पोलो होइन। अब गाइस पुस त फेरि छिटो गइहाल्छ, दिन एकैछिनमा पुस फास फुस भन्छ, स्वाट्टै गइहाल्छ एकैछिनमा, एकछिन उज्यालो हुन्छ, त्यसपछि रात परिहाल्छ। जाऊ तिमी पनि लिएर।
दिन आउँछ।
ल गाइस, हाम्रो हड्डी खुड्डी पकाउने छु है त, सुँगुरको मासुको हड्डी खुड्डी झ्याप्प लाएर ल्याउनु भयो दाउरा। ओहो पोल्ने हो नि त लगेर।
साग टिप्नु जाँदै गर नि त, हामी आउँछौँ। मम्मीसँग आउँछौँ हामी। गएर मुला उखाल्दै गएर जाऊ। ल गाइस, मासु चाहिँ यस्तो छ है त हाम्रो। हड्डी खुड्डी हड्डीहरू छ यहाँ। बाबुलाई यता फिर्केर।
कस्तो काट्नु कि मिङ्गललाई सोध्दैछ तेरो कान्छी आमाले। हाँस्छु पो म त।
ल गाइस, यहाँ कान्छी आमा ल्याउँछु अरे मैले।
हो पो त, लपर्दैछ
अब शङ्का गर्न थालिसक्यो बुढीले।
हिजोदेखि लपर्दैछ हेर छोरी। तँलाई पोख्न ल्याउँछ अरे क्या बाउले, ल्याउँछ अरे साँच्ची। के भनिस् अरे मुखी त?
ए ए ओइ
ल्याउँदैन ल्याउँदैन ल्याउँदैन, लपरेको पनि छैन। ल ल ल ल ल ल,
देख्यौ, छोरीले ल्याउँदैन भनेपछि त ल्याउँदैन ल्याउँदैन नि छोरी।
अँ हो त, ल्याउँदैन ल्याउँदैन क्या छोरी।
ओफ, माया गर्दै ल।
जिस्काएको
ल है, हाम्रो यहाँ मासु काट्दैछौँ।
जिस्काएको के नि, अब त नि
अलिकता उता खुकुरीले काट्छ है।
काट्छ भने अनि हान्नु लाग्यो यो
जुन तारा साँचेर राखे
यत्रो बनाऊ है। मासु त बढी हुन्छ है क्या
हुँदैन।
बहिनी।
यता उता
ए काटिने न त हौ, पावर लाग्नु पर्ने होइन त। ल पर्दैन क्या त्यति टाढोसम्म खेद्नु छोरी,
नखाने नो धपासीमा युवा। चल्ला खोइ, चल्ला भन त।
मर्छ भने अनि
यसको जोडी कता गया? ल हामीले कुकर पनि बसायौँ। चल्ला छ यहाँनिर, कुखुरा पनि फुकाएको छैन आज।
भित्रको चल्ला लिएर आऊ छोरी, छोडिदिउँ अनि जाउँ। बरे किन न हौ, बोक्नु सक्छौ झोला खोइ। ए
लगाइ चाहिँ हामीले बसाइयो है त। अब साग ल्याउनु जान्छौँ।
त्यसरी नै भित्रै छोडिदिएको हो।
तलतिर तलतिर तलतिर। ए मैले झन्डै पक्रिदिएँ। पक्र पक्र पक्र। ल ल ल छोडिदेऊ। ल अब हामी कुखुरा फुकाइदिएर जान्छौँ है, चारो दिएर। पाक्नुलाई आधी समय लाग्छ नि, 20-25 मिनट। छोरीले कुखुरा पक्रिनु खोजेको। पहिले चल्लालाई
आऊ छु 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 आऊ। यो के छैन आउन तिमी यता आउन हौ। यो पछि चाहिँ साह्रो लो मुतेछ हौ, ढिलो यता आऊ।
डन हेर न। ल ओइ नगर न, ठुङ्गो हो तिमीलाई।
नजान त चाहिँ उता जा।
यता आऊ ल। कुखुराले ठुङ्गेछ रिसले, हेर न छोरी फेरि। नगर न छोरी, जिस्किन्छौ। साग चाहिँ बबाल छ है त।
तिम्रो त जे पनि वा
शीत झरेछ छोरीले
हेर बहिनी, शीत झरेको छ भन्ने कुरा थाहा छ होला।
मजाले टिपिसक्यो है। यतातिरको छोरीले नै सकिसक्यो गाइस अस्तिदेखि टिपेर।
तर पानी छिर्छु नि म। नचुरौँ भनेको ठाउँको चाहिँ चुर्नै परिहाल्छ क्या। साग निक्ल्यो बुढा,
मजासँगको अर्ग्यानिक।
तर मासुमा साग नै
ल गाइस यो माथिको दिक्तेल देवी थान, दिक्तेल बजार यस्तै छ है त। साग पनि टिप्यौँ है त झ्याप्प लाएर।
ल
ल गाइस हामी चाहिँ पहिलाको जक्सन पँधेर पनि आइसक्यौँ है त। यहाँ छ हाम्रो पहिलेको जक्सन पँधेर साग धुनु र पानी ल्याउन आएको।
जग्दिन
छोरीले साग मको एक जग लागेको रहेछ त।
पख न तिमी
ल हामी चाहिँ गाइस साग धुन आएको छौँ यहाँनिर। छोरीले पनि सागले यत्रो टिप्नु भएछ, दुई झ्याङ्गो खानु भएछ। मजाले मिलाएर राख है तिमी त्यहाँ, सुनेको? जुन तर साँचेर मजाले मिलाएर राख्यौ त साग। खेरो फ्याँकेर तपाईँलाई, खेरो फ्याँकेर पनि सानो दह छ गाइस। यो चाहिँ भैँसीहरू कहिलेकाहीँ पानी खान आयो भने बारिदिएको। माथि चाहिँ हाम्रो कुवा छ भित्तामा चाहिँ।
फोहोर चाहिँ नसोच्नु होला। I don't know, हामीलाई केही फरक पर्नेवाला चाहिँ छैन ल, हामीलाई केही फरक पर्नेवाला चाहिँ छैन।
ल च्यात्यो।
किन फालेको होला नि? सानो सुँगुर छ त पर बोक, सानो सुँगुरलाई नदिने।
ल गाइस साग धुँदैछौँ है हामी यसरी। पर हाम्रो मासु के भइसक्यो बा कुकुरले।
पापाको कति भएको छ
गाला त यत्रो देखिन्छ त हौ, यत्रो यस्तो कसले कुटो।
होस् त हौ। अहिले म कसले के हो भनेर म यहाँ बयान दिन्छु ल,
आँखा सुन्ने जस्तो देखिन्छ साँच्चै त, उप्पो परेको।
सुनिन्छ त।
मजा मिलु मलाई कुद्यो मम्मीले। यता हेर,
ल यहाँ सबै भरै परेन हौ।
भर परेन।
लु जाम
ल लाग्यो गाइस, तिमी बोक्ने हो। ल निस्माले यसरी बोक्दैछ, म यतापट्टि छु है। फेरि बोकेको छैन भन्नुहुन्छ होला है, छोरी बोकिरहेको छु होइन त, छोरी बोकिरहेको छु।
फेरि पोख्यो ख।
ल गाइस लसुन छिपेको पत्ता ल्याउन आएको, ऊ पर छोरीलाई राखेर आइपुगिहाल्नु भएछ। ल हिँड्नु हिँड्नु, ल भयो, यो बोक न तिमी, यो बोक न। हस् त्यो धेर मसिनो फेरिमा चुट्नु हुँदैन नि त। ल झर लिन होइन नि, आऊ ल लगाइ हामी लाग्यो। मम्मी त ऊ पुगिसक्यो नि पर पर लगाइ चाहिँ आइपुग्यौँ है हामी चाहिँ। यता बोकिरहेको छ एक्लै, झ्याप पारेर छोडा टाउको लाग्यो, छोडिदेऊ छोडिदेऊ।
कति राख्छु माथि
ल साग पनि ल्याइयो। हामीले सिटी लाग्नु गाह्रो गाह्रै परिरहेछ।
यहाँ लगाएको छु नि त छाती
ल झ्याप्पसँगले साग पनि त्यहाँ छ है त। अब यतापट्टि भात तरकारी गर्ने ठाउँ बन्दैछ, देख्न सक्नुहुन्छ। ए हाम्रो छोरी यहाँ खेल्नुहुन्छ। ओहो टिप्नु भयो। यहाँ हाम्रो तिते भ्यान्टा टन्नै फल्दै थियो गाइस। छोरीको तरकारी नै यही हो फेरि दैनिकी, यही एउटा खाँदा पनि मुख वाक्क नलागेको है छोरीलाई।
यहाँनिर खोला बनाउनु पर्छ र उता पानी लानु पाए त हुन्थ्यो।
के अरे फेरि भन नो अरे। आमा मैले खतरा देखेँ। ए ए ए आमा यहाँ हौ।
फेरि बाबुले देखाइदिइहाल्नुहुन्छ क्या।
ई ई ई वाउ वा खतरा है। अरू मेरो है, मैले अर्को ठाउँ पनि देखेँ नि, अर्को ठाउँ पनि देखेँ नि। होइन रहेछ, होइन हौ। ल ल त्यति पकाउँदै गरेर पनि छैन रहेछ अरू। यी के यी यहाँ चाहिँ यी यी
फेरि खोर्सानीको चिचिला पनि टुङ्नु लाउँछ हौ यताबाट त।
यी हो क्या अर्को। ल बस ल सर, तरकारी पनि छोरीको पुगिहाल्यो गाइस। प्रभु मरमसला त यहीँ सकेछ त छोरीले। अनि मरमसला त
लसुनको पात पनि अलिकति दिइरहेको छ मलाई र।
सबै यहाँ बाटे। ल है हाम्रो सिठी लाग्नु थाल्यो।
भन बुनु चिचिलाई त नदिन न।
भोलिलाई चाहिँदैन है नि, आजै खाएर। हो करेला पनि ल्याउनु भएको तरकारी। ल यो चाहिँ के हो? ओहो कुबिन्डो, कुबिन्डो गाइस। अनि यो करेला है, तपाईँहरूले इस्कुस पनि भन्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ यसलाई इस्कुस भन्छ विशेष। र करेला भनेको चाहिँ अर्को हाम्रोतिर तिते करेला पनि हुन्छ। त्यो तिते करेला चाहिँ तितो हुन्छ होइन, त्यसलाई तिते करेला भनिन्छ। र यसलाई चाहिँ ओरिजिनल नाम भनेको चाहिँ करेला हो। सो करेलालाई इङ्ग्लिसमा इस्कुस है त। अनि चट्ट छोरीले चाहिँ इस्कुस र कुबिन्डो फर्सी ल्याउनु भएको रहेछ तरकारी। छोरीको भान्सा फेरि परेछ यहाँ, मलाई देखाउनु पाउनु भएको अरे त फेरि छोरी पनि। ल ल जानु। ल हाम्रो यहाँ पाक्दैछ, निस्न भित्र छ चट्टसँगले। ओए के चरा हो, गयो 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 गाइस। ल फाइनली हाम्रो गाइस सुँगुर निस्केछ। भुन्टे त होइन के हो। ल गाइस चरा ऊ त्यहाँ आउँदैछ, त्यो चरा के चरा हो। ल सुँगुर यहाँबाट निस्केछ गाइस। हाम्रो भुन्टे।
म चारो उगार्दै थिएँ, परै आइपुगेछ हौ होइन। ल
ल आइज कनाउन सुताउन के छ। ल हाम्रो सुँगुर चाहिँ यत्रो भइसकेको छ है त।
पर पाउँछ होइन।
सुँगुर पनि हालिसक्यौँ, चारो खान थाल्यो है त केटो। यो चाहिँ हाम्रो पुष्टिकारीको चारो अनि अर्ग्यानिक मकै र मकैको भुस पिठो हालेको छु। चट्ट एक्लै छ सुँगुर, यतापट्टिको जस्ती काट्यौँ भुनी थियो। यो चाहिँ बस्छ 6-7 महिना बस्छ, ठुलो बनाएर मात्रै काट्ने हो, 20-25 धानीको बनाएर। र यतापट्टि पनि एउटा पाठा हाल्नु भनेको, थोरै पैसा जम्मा गरेर यतापट्टि पनि थोरै पाठा हालिदिइहाल्छौँ हामी।
निस्किहालेछ बोकले केटो। तासिसक्यो। लगाइ म यहाँ अघि देखाउनु पर्यो भन्दै थिएँ, उता गइहाल्नु पर्यो। वा साँच्चै तासेछ छोरीले त है। खोइ ल ल ल, यत्रो करेला तासेर त्यत्रो बनाएछ, यी सबै फ्याँकेर हेर्नु त है। ल ल, खेल्नु दिनुपर्छ गाइस छोरीलाई। हात काट्छ भन्ने डर चाहिँ हुँदैन, किनभने बच्चा बच्चीहरू हामीभन्दा केयर गरेर चाहिँ काट्छ क्या होइन, डर हुन्छ नि त उनीहरूलाई। भरे बिस्तारो काट्छ। काट्यो? खोइ केले काटेको? अस्ति नै हो केले? यो अस्ति कुखुरा फुकाउनु जाँदाखेरि चाहिँ ढुङ्गा किच्चाएको क्या, ढुङ्गाले किच्चाएछ। यहाँ हामी कुखुरा खोर बनाउनु पर्ने, कुखुरा खोरको हालत पनि यस्तो छ। ल ल ल तास्नुहोस्। ल अब हामी मासु पनि पाक्नु लागिसक्यो होला होइन, चट्ट पारेर पुग्छ।
तेल पुग्छ।
ल हाम्रो यो मासु पनि पाक्यो। अब भात रेडी गरेर
यो पनौती चल्ला रहेछ यो गाला।
चट्ट भात बसाउँछु। त्यस पछाडि भनेको हामी मासु झार्छौँ है त कडाइमा झ्याप्प साग लगाएर चाहिँ नै दामी बनाउने हो।
हजुर
ल छोरी चामल ल्याउनु आउनुभएको अरे, खेरो जाँदैन किनभने घोप्टियो भने कुखुराले खान्छ, त्यही भएर छोरीलाई यहाँ। ओ ल पुग्छ सबै। ल पकाउनु है मजाले, मजाले पकाउनु है।
हो त्यसमा
ग्यास कता छ छोरीको? यतै लगाएको फेरि एकै ठाउँ। हस् हस्। ल हाम्रो चाहिँ घाम ठ्याक्क मङ्सिरमा त मजाले घाम लागेको थियो, अहिले घाम लाग्दै मर्दै गर्दैछ, पुस लागेको आजदेखि।
आज सुरुकै दिनमा सुरुकै
इस्कुसको बोटहरू पनि यस्तै छ, यो मरेपछि इस्कुसको जरा खन्नुपर्ने हुन्छ हामीले।
उता अघि दिएको उमा बट्टामा दिएको चाहिँ पानी सकिएको।
छोरीले सकिहाल्यो नि बिस्तारै।
ए
ल ल त्यही बसेर माथि बस्ने आनन्दले।
ओइ कुखुरा गाला फुटाउ
ल ल उता छ चल्ला छोरी, उपर आऊ, उता छ।
ल उता ल।
खेदा है, पक्र न, भित्र पसिलो पक्र पक्र। खै त पक्रेको, पछि पछि भागेर पक्रिन्छु त। तिमी पनि पक्रिन सकेन है। यता आयो अर्को। ल पक्र अब चाहिँ ढोका थुनेर। तिमी उता जाँदा निस्कि त हाल्छ के, छोडिदेऊ ल।
भात पाकेको तिम्रो? आउँछु मै खान।
भात खान आउँछु है, पस्किँदै गर। ल
मलाई डाडु चाहिँ तिम्रो
त्यसले होइन, यहाँ अदुवा हाल्नुलाई अदुवा चाहिँ केलाउँदैछु, बाहिरको बोक्रा फ्याँक्दैछु।
तिमीलाई
चाल सुन्नु हुँदैन है, शैतान हाजिर। के भन्छ, शैतान हाजिर भन्छ नि। हाम्रो त यहाँ छेपी पनि लाउनु लागेको है, छोरी उडेर आइहाल्छ छेपी ल्याउनुले।
धनियाँ पनि पो त कस्तो आगो बलेन, कस्तो मिठो सेन्ट जाँदैछ।
यहाँ मसला पिस्नु लागेको है त, मजाले मसला पिस्नु भात पाकिन्जेल चाहिँ। के भयो? ला घोप्ट्यो, जोगाएर गर्नुपर्छ नि त ज्ञानी। टिप सबै अब।
के मसला? ए
ल ल पुग्यो, जाऊ।
हुँदैन त बाबै। ए लो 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 ल ल ल जाऊ। यो चाहिँ हुँदैन है, यो चाहिँ मलाई चाहिन्छ। ल ल ल सबै तिमी नै लैजाऊ न।
मसलाहरू
थापीमा राख्छ त होइन। ल जाऊ।
ल जाऊ जाऊ जाऊ,
माटोको भाँडाकुटी खेल्नु पर्नेमा उसलाई त साँच्चैको चामल साँच्चैको मसला चाहिन्छ नि त होइन।
ल ल गएर पकाऊ छिटो। त्यो पाकेको छ कि छैन अहिले म आउँछु खानु। खानु आउनु लागेको है म खानु। ल है म आएँ है खानु। पाएको? पाएको छैन? ए साग भर्खर काट्दो रहेछ, कतिखेर हो त अब? बिस्तारै पकाउ ल। ल गाइस, छोरीको खेल्ने ठाउँ यस्तो छ है। भएको?
हात माथि माथि गरेर कुखुरा पनि समाउँछ त त्यसरी।
ल साग चाहिँ हामी ठुल्ठुलै हाल्छौँ गाइस, किनभने ठुल्ठुलै हालेको मिठो हुन्छ। हजुर ल बोलाएर ल्याउ, म पक्रिदिन्छु।
अलिकति थोरै पो भयो हौ।
ल साग चाहिँ यो तरिकाले हाल्छौँ है त हामी।
अब के गर्नु?
अब के न के ओल्ड is gold होइन छोरी। बुम गरिदेऊ त, इ बुम टुस। ल गाइस, हाम्रो यहाँ भात पनि उम्लिन थालिसकेको अवस्था। खै अब हामी चाहिँ यहाँ भात पाकिसकेको छ, के भयो? अब तिहुन पकाउँछु। तिहुन त पाकिसकेको छ, साग हालेर झाँट्नु मात्रै बाँकी है त। मजाले बनाउँछु त्यसलाई चाहिँ। साग हाल्नुपर्छ एकदमै टेस्टी खाले, स्पेसली खाले है। भात पाकिसक्यो। छोरीको पनि उता भान्सा उत्रिसक्नु लाग्यो होला है छोरी। उल्ला ल तिम्रो भात त बड्याङ्गै लडेछ नि। कस्तो ठाउँमा राखेको, कस्तो ठाउँमा राखेको त नि? हेर्न सबै घोप्टेछ। ल ल ल छोरीले मोमो बनाइसक्यो। छ्या है, छ्या भो। सबै पिठो चाहिँ खुट्टामा टसाएछु अनि।
ए बाबु एकछिन पख न हौ।
हजुर छोरी। ल है अब हाम्रो यहाँ चट्टसँगले उ गरिहाल्छु। मोमो वाउ बेसर हाल्यो।
ए नै म झटाइहालेँ हालेको नि।
ए ल आम्मा
ओइ निसु, झन्डै पोल्यो त नि तपाईँलाई।
के हो छोरीलाई यहाँ पक्रेको, मेरो टाउको कपालै डरेछ। डरेन डर्नु त। ल साग हालिदिउँ।
म हालिहाल्छु।
ल है गाइस, यो चाहिँ हाम्रो सब्जी मसला, अदुवा, ए अदुवा धनियाँ जिरा।
अदुवा ल, ए अदुवा धनियाँ जिरा।
हाम्रो अब साग हाल्छौँ यहाँ। कस्तो टेस्टी बनाउँछौँ गाइस हामी।
कस्तो झन्डै डरेन।
ल यसरी चाहिँ हाम्रो हुन्छ है त, होइन त। मोमो बनाउने पिठो छोरीले फेरि चामलको लिएर ल यसरी हाल्दैछु है।
ल म बनाइदिन्छु एकछिन आऊ।
हजुर ल मोमो, ल मम्मीले बनाइदिइहाल्छ नि मोमो त।
एकछिन पख न। आए छोरी आए आए।
के पिठो यहाँ छ त, पिठो त अनि बाहिर थालेर लिएर आऊ बरु छोप्नुलाई।
आए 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 ल ल आए म आए
मैले देखिरहेको छु, छोरीले देख्दैन।
ल म आइहालेँ।
हाम्रो तरकारी उम्लिसकेको छ तर छोपिदिएको थियौँ, यस्तो भइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। लगाइ पाकेछ है त आज हाम्रो मासु पनि। निस्मा चाहिँ तर अर्कै खाले देखिरहेको अहिले चाहिँ।
किन हौ
ल यस्तो भएको छ है त मासु, देख्न सक्नुहुन्छ। ल गाइस, हामी यहाँनिर दिउँसोलाई खाजा पनि तयार गर्दैछौँ है। यो चाहिँ पिँडालु, यसको माउ दामी हुन्छ, सिस्नुमा हालेर खाँदा पनि एकदम टेस्ट। अनि यसको भुजुरी केलाएर बनाएर पछि सब्जी खाँदा पनि बेस्ट, उसिनेर खाँदा पनि बेस्ट।
पानी
ल आपा पनि आइपुग्नु भएको छ भर्खरै, माथि खर काट्दै हुनुहुन्छ कि र। ए खर आज मङ्गलबार,
काट्नु हुँदैन।
भैँसी गोरुलाई घाँस काटेर आउनुभयो। अर्ग्यानिक है त गाइस, यो चाहिँ अर्ग्यानिक एकदमै त्यो
आहा
टोक्छ अहिले। ल अर्ग्यानिक पिँडालु भने चाहिँ यो है त गाइस, देख्न सक्नुहुन्छ।
कुखुरा रहेछ आज। आज पो प्लेटमै खाऊँ है।
पिँडालु बसाउनुलाई त भाँडा, ए नानीलाई नुहाइदिनुलाई।
यो नानीलाई पानी नुहाउनुलाई बसाएको।
अनि यता हाम्रो
डाँडो कोपालाई धोएर ल्याउनु भन्नु। जाऊ गो छिटो
यस्तो दामी भएको छ है त।
यहाँ धुनुपर्छ,
जाऊ जाऊ ल।
धुनु देऊ।
धुनुपर्छ।
अथो
हामी तिनजना खान्छौँ फर्स्ट, अनि लास्ट निस्मा खाने रे।
बस्नु बस्यो बस न।
बस ड्याप पलेटी ठोक्ने हो। अलिक उँभो बस गुन्द्रीमा, उँभो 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 हो, हात धुनु पर्ने हो फेरि। आपा हात धुँदै हुनुहुन्छ गाइस त्यहाँ।
छोरीले गरिहाल्छ भनेर ननिकालेको नि। डाडु ल्याएको छैन अब कोपा।
हा भन त। ल छोरीलाई फर्स्ट दिइहाल्ने हो क्या।
खानुपर्छ।
म त मासु नै भेटेको छुइनँ नि त नि।
छ
ए होला। ए हड्डी पनि पो लाइन्छ।
छोरीलाई त हड्डी मनपर्छ नि, होइन त छोरी?
ए
ए खुट्टामा हात न ल नमस्ते गर्ने दिएपछि हो।
बस न। नमस्ते।
ल खाइहाल्नुहोस् है, तातो छ।
तरकारी ठिकै लगाऊ।
हुन्छ,
ल हामी यहाँ पस्किँदैछौँ है त। त्यो सप्र्याक सप्र्याक हामी खाँदा हजुरहरूलाई पनि खानु मन लागोस्, ताकि हजुरहरूले आधी थाल भात खानुहुन्थ्यो सधैँ, हामीले खाँदा दुई थाल खानुहोस्
हाम्रो भिडियो खोलेर हेर्दै।
यता अगाडि राखेर, यता राखेर
साँच्चैसँगले है त। ल गाइस, जब खान थाल्यौँ है तर अप्ठ्यारो भयो। खान थाल्यौँ साग र भात मासु।
बोट खाने खाऊ, बोट खाऊ, नखाऊ, मा पनि नपकाऊ, मा पनि नपकाऊ। कस्तो दामी भएछ है मासु, मासु खाऊ।
यो चाहिँ साग
ए अहिले टिप्नुपर्छ भात खाएर, अहिले भात खाएर टिप्नुपर्छ है।
अप्ठ्यारो भयो।
साग नखाने मिठो, कस्तो मिठो यार।
साग चाहिँ यसरी
बिस्तारो
डाइरेक्ट घोक्रमा पुग्यो नि।
सुरुप्प तान्दै नखानु न।
मासु भनेको मासु नै हो होइन, होइन आपा? नाक फुट्यो क्या आपा, नाक फुट्यो क्या।
काँडाले पऱ्यो। पिरो भइरहेको।
लगाइ अब निस्माको पालो पालो होइन, हामीले खाइसक्यौँ। अरे निस्माले खान्छ बारुल किला त भित्र पेप्सीको पानी खै त।
सुटिङ घुम्न जानुपर्ने नि त।
राम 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 खानु। अब त भातैसँग खानु, भात पानीसँग के खानु त? लु खाऊ। राम खानु। भात पनि हुन्छ, के पनि हुन्छ।
के हो त्यो त? भाइ।
ल गाइस, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूसँग अर्को भिडियोमा हामी आउने नै छौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई छोरी, बाई बाई गरिदेऊ। बाई, यता फिर्केर ल बाई बाई।